चुनावको मुखैमा ज्ञानेन्द्र शाहको काठमाडौँ फिर्ती, पूर्व राजालाई नै राज्यरोहण गराउने राजावादीको प्लान। फागुन 21मा प्रतिनिधि सभा निर्वाचन गर्ने तयारी भइरहँदा देशको राजनीतिक माहौल फेरि तातेको छ। मुख्य दलहरू चुनावी मैदानमा जुटिरहेका बेला राजसंस्थावादी शक्तिहरू सक्रिय देखिन थालेका छन्। लामो समयदेखि छिन्न भिन्न अवस्थामा रहेका राजावादी समूहहरू अहिले फेरि एकजुट हुने प्रयासमा छन् र त्यसको केन्द्रमा छन् पूर्व राजा ज्ञानेन्द्र शाह। पारिवारिक भेटघाटको सिलसिलामा झापा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 1 गते काठमाडौँ फर्किने कार्यक्रम छ। यही अवसरलाई राजावादी शक्तिहरूले राजनीतिक सन्देश दिने अवसरका रूपमा उपयोग गर्न खोजिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष नेताहरूले पूर्व राजाको स्वागतका लागि कार्यकर्ता र समर्थकलाई खुल्ला आह्वान गरेका छन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले फागुन 1 गते काठमाडौँ विमानस्थलमा भव्य स्वागत गर्न देशभक्त र राष्ट्रवादी शक्तिलाई एकजुट हुन आग्रह गरेका छन्। उनले निषेधको राजनीति अन्त्य गर्न र सबै राजसंस्थावादीहरू एक ठाउँमा उभिनुपर्ने बताएका छन्। त्यस्तै राप्रपाका वरिष्ठ नेता धवल शमशेर राणाले पनि पूर्व राजाको स्वागतलाई ऐतिहासिक बनाउन अपिल गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत सम्पूर्ण राजभक्तहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर स्वागत गर्न आह्वान गर्दै सरकारलाई तेस्रो पटक राज्यरोहण गराउन एकजुट हुनुपर्ने उल्लेख गरेका छन्। राणाको यस अभिव्यक्तिले राजसंस्थावादी शक्तिहरूको वास्तविक राजनीतिक उद्देश्य बहस सुरु भएको छ। राप्रपाका नेता रविन्द्र मिश्रले पनि फागुन 1 गते स्वागतलाई ऐतिहासिक बनाउन कार्यकर्तालाई काठमाडौँ आउन आग्रह गरेका छन्। उनले देशलाई राजसंस्थाको छहारी आवश्यक रहेको भन्दै पुराना दलहरू पनि सो निष्कर्षतर्फ पुग्न थालेको उनको दावी छ। मिश्रले उपत्यका वरिपरि मात्र नभई देशभरि राजसंस्थावादी समूहहरूलाई एक दिनका लागि काठमाडौँ उपस्थित हुन आग्रह गरेका छन्। राजसंस्थावादी नेताहरूका अभिव्यक्तिले यस स्वागत कार्यक्रमलाई सामान्य औपचारिकता भन्दा बढी राजनीतिक सन्देश दिने प्रयासका रूपमा हेर्न थालिएको छ। अहिले जेनजी आन्दोलनपछि सुशीला कार्कीको अन्तरिम सरकार छ अनि यही बीचमा विशेष गरी तेस्रो पटक राज्यरोहण जस्ता शब्द प्रयोग गरिने चुनावको मुखैमा राजसंस्था पुनर्स्थापनाको मुद्दा उठाएर जनमत प्रभावित गर्ने रणनीति रहेको विश्लेषण भइरहेको छ। 2062-63को जनआन्दोलनपछि राजसंस्था अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। त्यस यता राजसंस्थावादी शक्तिहरूले विभिन्न समयमा राजसंस्था पुनर्स्थापनाको माग उठाउँदै आएका छन्, तर उनीहरू विभाजित अवस्थामा रहेकाले प्रभावकारी आन्दोलन हुन सकेको थिएन। अहिले भने चुनावी माहौलकै बीच राजावादीहरू पुनः सलबलाएका हुन्। राजसंस्थावादीका लागि फागुन 1 गते स्वागत कार्यक्रम शक्ति प्रदर्शनको अवसर बन्नेछ। यदि ठूला सङ्ख्यामा समर्थकहरू विमानस्थलमा उपस्थित भयो भने त्यसलाई राजनीतिक सन्देशका रूपमा प्रयोग गर्ने तयारी उनीहरूको देखिन्छ। यही कारणले पनि चुनावको ठिक अघि पूर्व राजाको काठमाडौँ फिर्तीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यता मुख्य राजनीतिक दलहरू भने चुनावी प्रतिस्पर्धामा केन्द्रित छन्, तर राजसंस्थावादीहरूको यस्तो सक्रियताले चुनावी माहौलमा नयाँ बहस र ध्रुवीकरण ल्याउन सक्ने सम्भावना देखाएको छ। त्यसैले फागुन 1 गतेको दृश्यलाई धेरैले चुनाव अघिको राजनीतिक सङ्केतका रूपमा र चासोका रूपमा हेरेका छन्।